पनि मैले भन्न सकिन तिमीलाई, मेरो मुटु चोरिसक्यौ तिमीले। भाकेर शरीरबाट यो आत्माले छोडेर गएछ, तिमीलाई नै खोजी हिँड्छु रे। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि।
जुबां है फीकी शाम से, हुई ना तुझसे बात भी। बिना मैं तेरे बेमजा हुई हूँ देखो आज भी। करूँ मैं ये गुजारिशें, मोहब्बतों का मोल दे। नींदों में मेरे ख्वाब का जरा सा मीठा घोल दे। मैं बन जा, बन जाऊं तेरी, मैं बन जा, बन जा, बन जा, बन जाऊं तेरी।
इश्के दी चाशनी, हाय मिठी मिठी चाशनी। हो, बन जा, बन जा तू मेरी इश्के दी चाशनी, नी मिठी मिठी चाशनी।
लैम्बोर्गिनी चलाई जाने ओ, लैम्बोर्गिनी चलाई जाने ओ, सानू भी झूटा दे दो, कित्थे कल्ले कल्ले जाई जाने ओ। सानू भी झूटा दे दो, कित्थे कल्ले कल्ले जाई जाने ओ।
मॉडल टाउन विच मारे गेड़ी, मॉडल टाउन विच मारे गेड़ी, सानू भी झूटा दे दियो, कित्थे कल्ले कल्ले जाई जाने ओ।
सानू भी झूटा दे दो, कित्थे कल्ले कल्ले जाई जाने ओ। केले बाजे मुरली ओ मैना, ऊंची ऊंची डालियों मां। केले बाजे मुरली ओ मैना, ऊंची ऊंची डालियों मां।
खोजेर यहाँ पाइन्न माया पहिलो जस्तै, कल्पनाकै संसारमा भेटौँ हामी दुई। भोलि फेरि भेट होला या नहोला, दिनहरू गन्दै बसिरहेको छु म। आऊ तिमी यो जिन्दगीमा, सँगै बाँचौँला यो समयमा, नझिकिने प्रयासहरूमा अँगालोमै बाँधी राखौँला तिमीलाई म। तिमीलाई।
शब्द छु म तिम्रै अगाडि के भनौँ खै, भई जति सबै आँखाहरूले भन्दैछन् है। सपनी सधैँ आइरहन्छ तिम्रै मलाई, विपनीमा भने साह्रै नै सताइरहन्छ। बोली सबै गुम्सिएर बसिरहेछ मनभित्र, लेखिरहेछु यो गीत तिम्रै प्रतीक्षामै म त। समयको पर्वाह छैन, मात्र तिमी आइदेऊ न, बसौँला हामी सँगै यो गीत गाई रमाएर। ना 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 ना। आऊ तिमी यो जिन्दगीमा, सँगै बाँचौँला यो समयमा, नझिकिने प्रयासहरूमा अङ्गालोमै बाँधिराखौँला तिमीलाई म, तिमीलाई म, तिमीलाई म, तिमीलाई म।
शायद कभी न कह सकूं मैं तुमको, कहे बिना समझ लो तुम शायद। शायद मेरे ख्याल में तुम एक दिन मिलो मुझे कहीं पे गुम शायद। जो तुम ना हो रहेंगे हम नहीं, जो तुम ना हो रहेंगे हम नहीं। न चाहिए कुछ तुमसे ज्यादा तुमसे कम नहीं, जो तुम ना हो तो हम भी हम नहीं, जो तुम ना हो तो हम भी हम नहीं। न चाहिए कुछ तुमसे ज्यादा तुमसे कम नहीं।
हरिओम तस्स लम्बोदर ईशान पुत्र गौरी सुता गण नामले श्री रिद्धि सिद्धि सहित गण।
दाजु जय होस्,
ल अब सबै सामग्री यता आऊ, सबै सामान लिएर यता आऊ तिमी। ल त्यो दुना माथि राख न, त्यो के अरे थाली माथि राखेको हुन्छ। ल
जय होस्, सबको आँटे ताकेको पुगोस्।
तस तस बसेर गोत्र 45 नवराज विवाह कर्मणका अद्य वस्य गोत्राय बुद्धिसागर गणेश स्वरूप ब्राह्मणाय तुभ्यं सबै। हरिओम तस हरिओम हरिओम तस भनिदिनु। उत्तम उचाल्नु। नाना गोत्र नाना यही समयमा मिसाएर दान दक्षिणाको नाना गोत्र कन्याको ब्राह्मणे नमः। यहाँ राख्नु, त्यहाँनिर एउटा 10 रुपियाँ दिएको त्यहाँ चढाउनु, एउटा मात्रै। हरिओम तस नमः। ल ल अब क्षेत्रपाल ल्याउनु, उठाउनु। ल यो ल्याउनु, यो ल्याउनु। एउटी कन्या केटी बोलाउनु है कोही। एउटा दुना पानी राख्ने, यहाँ पानी छैन।
रियालाई
एउटा दुना पानी, ल एउटा सानो 10 वर्ष मुनिको कन्या। ल
10 वर्ष रियालाई बोलाउनु।
ल ल ल उतो बाटोसँग बट्टी लान सक्ने भयो भयो।
मेरो काम अब
अब पख्नु एकैछिन, तपाईँलाई धेरै बेर छैन। ल बाबु फेरि बत्तीलाई तिमीले बाल है आज, यो बत्ती तिमीले बाल्ने हो। ल त्यो छोरालाई दिनु, कन्या कान्छा चाहिन्छ।
यो लैजाने मान्छे कन्या चाहिने हो, बोलाउनु गइहाल्नु पऱ्यो।
पहिला कन्याको त यहाँ को आउँथ्यो सुपारी राखेर सुपारी ल मैले अघि मलाई के भन्नु ल
हजुरले राखिदिनुहुन्छ। ल बाबा छोड्नु। हेलो
ल एकछिन दुईवटा बाउछारो उठ्नु त, उठ्नु त। मैले स्वाभन्दा चरु हुने त। ओम मोधानन्देव अरथिम पृथिव्या वैश्वानरमित आदातमग्निम कवि। फुल लिनु आयो फुल चढाउने, फुल चढाउनु त पहिला यता यज्ञमा यो चरु हुने मैले स्वाभन्दा। ओम मोधानन्देव अरथिम पृथिव्या वैश्वानरमित आदा। हजुर उठेर तर चुहाउने क्या सुन ल त्यसले सुहाउँदा। ओम बसो हरि ओम मोधानन्देव अरथिम पृथिव्या वैश्वानरमित आदातमग्निम बसो हो पवित्र मसी बसो ल लाउनु ल। ओम बसो हो पवित्र मसी बसो हो पवित्र मसी साथ त्यहाँ चुहाउनु पहिला बसो हो पवित्र त्यसरी होइन त्यो हातमा लिनु ढोका अवस्थामा यो प्रसाद भरे आयुवारी सहित अब आयु तपाईँले लहर राख्ने माथि ल। अब एकछिन नजानु होला फेरि क्षेत्रमा एउटा पैसा राख्नु, एउटा पैसा राख्नु। सुपारी त कुवामा राख्नु। सुपारी तपाईँले सुरा हुने या अहिले एकछिनपछि घुमेरै तल लाउने। सहितम नमामि। फेरि मैले ग्रह शान्तिको अब क्षेत्रपाल भन्न बाँकी छ। मैले धूपदीप गरेँ प्रसन्न हुनु गणपत्यादि पञ्चायत देवता। आयुकर्ता समकर्ता पुष्टिकर्ता वरद भव।
भाइ तपाईँले समात्नु है, मैले दिन्छु हजुरले।
माया यही हो र तिमीमा हराउनु बिस्तर, हराएरै भेट्नु संसार, थाहै नपाई खोजी हिँडेको। मेरा आँखामा आइबसे मेरा यी सपना, तिम्रै यो मायालाई सम्झेर मनले सजाउन सिकेको।
बाबालाई लगाइदिने हो।
त्यसले लगाइदिने लगाइदिन्छ, त्यहाँबाट झिकेर लगाइदियो। एउटा टेप्पो लगाइदियो, बाबालाई लगाइदिने र टिको हुन्छ होला। यसलाई हुन्छ नि, लगाइदियो, लगाइदियो। ठुलो बाबालाई लगाइदियो, टेप्पो लगाइदियो। छोरालाई लगाइदियो, छोरालाई लगाइदियो। यसले लगाइदियो भ्यासी। ल, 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 ल। छोरालाई लगाइदेऊ त। खिच्ने अरे के खिच्ने? एकछिन, आन्टीले लगाइदिएछ। यहाँ राखेको छैन।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले।
उडायो हावाले यो मन, उडायो हावाले। ए हे हे, आहा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
मेरा नजर तिम्रो
अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला।
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर। लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर। खामा पानी स्यालको बिहे हो कि म नै बेहुली बनेर, साना यहाँ संसारमा ठुलो सपनाहरू साँचेर, नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। आशामा उज्यालो देख्नलाई आफ्नो दुःख लुकाइदिन्छु, जति नै पीडा आए नि उनीहरू सामु मुस्काइदिन्छु। नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै पाउनेछु है, साँचेको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है। नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै पाउनेछु है, साँचेको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है। नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। नयाँ नौलो डाँडा।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्।
कुनै दिन
निदाउँदा तिम्रो हात, म निदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो। तिम्रो आँखाबाट अझै चाहन्छु म धेरै सुन्दर सपना देख्न।
बाँकी छ एउटा बेग्लै पिरतीको मिठो कथा लेख्न।
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्।
म निदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाऊ जता जाऊ कल्पनामा तिमी मेरो। तिम्रो हात समय अझै हिँड्नु छ धेरै सँगै पिरतीको बाटो।
तिम्रो साथले मेरो पुरै फेरिएर गयो जीवनको बाटो।
हाम्रो माया एउटा राम्रो कहानी भइदियोस्।
म निदाउँदा तिम्रो हात सिरानी भइदियोस्। सपनामा तिमी मेरो, विपनामा तिमी मेरो, जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो।
यहाँबाट माथि
हातले होइन, हातले। गुरुहरूले पछाडि आइदिनु।
हरि ओम श्रीमन महागणाधिपति नमः। श्री मङ्गलमूर्ति नमः। गुरुवे नमः। सरस्वती नमः। विष्णुदेवताभ्यो नमः। वेदपुरुषाय नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वासुदेवताभ्यो नमः। एतत् प्रधान देवताभ्यो नमः। सर्वे देवताभ्यो नमः। संग्रामे संकटे चैव जायते शुक्लां वरदं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वं तदेव लग्नं सूर्यं ताराबलं लाभस्तुं जयस्तं तदेव पराजय यशापं दोषां दुर्गनाथ शुक्लां वरदं सर्वं प्रसन्न भवना अभिषेक पूजा श्री गणाधिपति नमः। श्री मंगलमंगली श्री सुवासाय श्री नारायण नमस्ते। गुरुमे देव सरकारी सुता वायु समुदाय यत्कृतं ननाम्यहं गजाननं गजानन पितामह सूर्य इति प्रजापति ऋषि सूर्य देवता ऐ मर्देवता सूर्याय स्वाहा इदं सूर्याय अधिपते नमः। ओम चन्द्रमसि अधिपति चन्द्रमसि स्वाहा इदं नक्षत्राधिपते स्वाहा इदं नक्षत्राधिपते नमः। ओम बृहस्पति प्रजापति ऋषि बृहस्पति देवता अग्नि देवता पंक्ति छन्द अभ्यातन होमी विनियोग। ओम बृहस्पति ब्राह्मणाधिपति स्वाहा इदं ब्राह्मणाधिपति नमः। मित्र इति प्रजापति सत्यानमति पंचछन्द अभ्यातन होमी विनियोग। ओम सत्यानाधिपते स्वाहा इदं सत्यानाधिपते नमः।
ओम वरुण इति प्रजापति ऋषि वरुण देवता देवता पौसन्तो अभ्यादन होमि वरुणाय स्वाहा। इदं वरुणाय अपाधिपते स्वाहा। इदं वरुणाधिपते नमः। ओम सरस्वती कर्मणे प्रजापति ऋषि देवता पौसन्तो अभ्यादन होमि विनियोग सम्राय स्वाहा। इदं समृद्धाय नमः। ओम स्वाहा। ओम अन्न इति प्रजापति ऋषि साम्राज्य देवता पुंसतो अभ्यादन होमे विनियोग। ओम इदम अन्नाधिपते स्वाहा। इदम अन्नाधिपते नमः। समाधि देवता ओख देवी देवता अझै हाल। ओम अभ्यादन होमे विनियोग। ओम समाय औषधिपते स्वाहा। इदम समाधिपते नमः। ओम सवित्रे इति प्रजापति सविदेवता पौति सन्तु अभ्यादन होमे विनियोग। इदम सवित्रे प्रसमाधिपते स्वाहा। इदम समाधिपते नमः। ओम रुद्र इति प्रजापति देवता पशुन देवता पौति सन्तु अभ्यादन होमे विनियोग। ओम रुद्राय पशुनाधिपते स्वाहा। इदं पशुपते नमः। अत्र परिसु वर्ष। ओम त्वष्टा इति ओम त्वष्टा ऋषि त्वष्टी त्वष्टा इति रूपाणमा पौति सन्तु अभ्यादन होमे विनियोग। ओम त्वष्टे रूपाणाधिपते स्वाहा। इदं नमः।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
यता ल
आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु जोडी बन्यो सानो चौतारी,
होइन खाने हो।
नदिया किनारा सरी तिमी मेरो म तिम्रो।
बुवा बुवा उताबाट गइदिनु न, उताबाट है, यहाँ जान लाग्नु भएको पनि।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
हो, आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
डुल्छ तिम्रै वरिपरि,
भुल्छ तिम्रै वरिपरि,
सम्झिएर तिमीलाई घरिघरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
त्यो पनि ल्याइराख्नु, सबै लगाइदिनु।
लाइट
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियो।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्।
मनिदाउँदा तिम्रो हात, मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो।
तिम्रो आँखाबाट अझै चाहन्छु म धेरै सुन्दर सपना देख्न।
बाँकी छ एउटा बेग्लै पिरतीको मिठो कथा लेख्न।
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्।
मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाऊ जता जाऊ कल्पनामा तिमी मेरो। तिम्रो हात समय अझै हिँड्नु छ धेरै सँगै पिरतीको बाटो।
तिम्रो साथले मेरो पुरै फेरिएर गयो जीवनको बाटो।
हाम्रो माया एउटा राम्रो कहानी भइदियो।
मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्। सपनामा तिमी मेरो, विपनामा तिमी मेरो, जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो।
यति मोमो, यति मोमो, 1 0। कोहीमा पैसा नि, कोही टोपी छ, टोपी दिएर हुन्छ भने दिन्छु। ल ल, कुरा छिट्टो है। एट कति फाइनल? ट्याक टुक ट्याक टुक। हामी नदिने 80,000 नदिने। खै घटाउनु पर्यो, खै खै खै, घटा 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 घटा। भएन। मैले म डिल हेर न कसरी भएको छ। त्यो तपाईँहरूको 80,000 भन्दा चाहिँ मैले एक प्लेट मोमो। अब रेसियोमा त आउनु पऱ्यो कि परेन हामी? अब मैले मोमोबाट म थकाली खानामा पुगेँ है। एक एक प्लेट थकाली खाना, अब एक एक प्लेट थकाली खानामा पुग्यो। अब थकाली खाना भन्छ के दिने त होइन? त्योभन्दा बेसी त नदिने। क्यास, ल क्यास मेरो दाइले बोल्नुहुन्छ। ल अब ओके, सुभाष दाइले अब डेजर्टको एक्स्ट्रा
डेजर्टको एक्स्ट्रा हालेर फोटो खिच्ने छुट्टै, क्यामेराम्यान छुट्टै,
छिट्टै हुँदैन हुँदैन। कति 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 कति?
क्यामेरा दिनभरि बस्यो नि रिसोर्टभरि छुट छुट
म 70 दिन्न नि त, अनि अब आउनु पऱ्यो नि त ठाउँमा पैसामा। अब सरकार पनि बिल्ड गर्छ, ऊ काङ्ग्रेस र माओवादी मिलिसक्यो, तिमीहरू म नमिल्ने। झट्नु त पऱ्यो नि, 70को 70मा त बसेर भएन। ल छिटो, कति कति सबले हेरिरहनु भएको छ होइन त? 60 60बाट 65 घटे, के घटेको त्यो?
65 सय।
पैसा नभएर कपाल त काट्नु भयो।
अनि हेर त, 65,000 रे मामा, 65,000 काट्ने।
भन्दा
ओ बेले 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 बेले।
माया लाग्छ। हुँदैन हुँदैन।
65,000 भने म जुत्तै छोडिदिएँ, लानु जुत्तै।
जुत्ता लानु पर्दैन दाइ, दाइलाई हामी त्यसै लैजान्छौँ। भाउजू हाम्रो भइसक्नुभयो, अरू केही परेन। भाउजू हाम्रो भइसक्नुभयो, यो जुत्ता तपाईँले राख्नु है। भयो, हुन्छ भन्नुहुन्छ। जुत्ता भाउजूलाई लैजान्छौँ, जुत्ता राख्नु भनेको हुन्छ। ए भइहाल्छ।
ल अब कति कतिमा?
हजुर हामी दुईजना।
दुईजना।
10,000 20,000 दियो टुङ्गिहाल्छ। धेरै ढिलो नगर, दिदीलाई पनि दुखाउँछ होला, राति हुन्छ।
50, 40, 30, 20। ल 20 सकिगयो।
20 म
चक्काजाम भयो भने आयो। 20 20 10 दिन।
10 दिन कुरा सकियो।
10 10।
1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। योभन्दा बेसी हुँदै हुँदैन।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई।
नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाऊ है संसार। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार। मेरो मायाले बोलायो,
तिम्रै पछि पछि म,
मेरो मायाले बोलायो,
तिम्रै पछि पछि म।
यो पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
सबै साथै हाँस्छन्,
सबै साथै खेल्छन्,
पीर खुसी जति छन्
बाँड्दछन् सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर।
नयाँ नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ।
सजाऊ है संसार, सजाऊ है संसार,
एकान्छी एकान्छी
एकान्छा एकान्छा,
एउटै सहारा तिम्रै मायाको।
नरेक।
ल। तिमीले ढोक गर।
केवल तिमी नै मेरो प्रेरणा, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। तिम्रो मनमा मेरो माया छ हेर, तिम्रो मनमा मेरो माया छ हेर, तिम्रो जवानीलाई किन फाल्छौ खेर। आऊ तिमी आऊ हामी सँगै रमाऊ पिरती गाँसौला। आऊ तिमी आऊ हामी सँगै रमाऊ चमचमी नाचौला। मर्छु भन मेरो लागि मै पनि मरौला। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
को ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो, कुन्नी तिमीसँग,
तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रो वरपर छु नि तिमीसँग। रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो, कुन्नी तिमीसँग,
तिमीसँग।
तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, तिम्रो साथ नहुँदा छैन कुनै चाह, नछन् सपना मेरा।
तिम्रो हर पाइलामा महसुस गर, तिम्रो
Finally, you succeed. Congratulations.
जाओस्।
ए अचार खामला बर्खामा तामाको मन नदुखाउनु जन्म दिने आमाको।
दहीलाई पूजा गरेर बाबु एक नम्बरमा सरसो राखेको हात अहिले बनाउँदैन मलाई।
माथि गर्ने त्यसमा के गर्नुपर्छ?
ल ल अब त्यसो चन्दन लगाइदिनु ल, थोरै चन्दन चढाउनु, अक्षता चढाउनु, त्यहाँ भएको छ मलाई हेर है, दुइटैले पूजा अब यसो गर्नु पऱ्यो।
खुट्टा घोडा टेकेर।
तिमीहरू पछि
गुरु टोपी लगाए हुन्छ बेहुलाले?
हो टोपी अब पूजा कार्य गरिन्छ नलाउने टोपी लगाइदिनु मलाई।
ओहो,
यसले छेक्ने रहेछ।
ल अब फुल राख, एउटा फुल राख नानी त्यहाँ श्री सत्य
तपाईँ घोडा टेक्नु न। हो त्यसरी बस्नु नि सिकाए जस्तो। हो त्यसरी
यता यता कहाँ पूजा अर्कालाई पूजा गरेको सब पूजा भइसक्यो बाबु।
हो।
त्यहाँ नडर दुबो, त्यहाँ एउटा दुबो छ तान्द्रो काण्ड काने यहाँ पनि
अनि ल
ल म त यस्तै अत्याउने अरे एउटी चिज दुईचोटि भन्नु लाग्यो ल दुइटैले मन्त्र जपेर ल भन नमो भगवते वासुदेवाय के भन्ने अरे?
म नि क्यामेराम्यानै हुनुपर्छ क्या हो?
नमो ल बाबु नमो राय नमो भगवते वासुदेवाय। ल हो त्यहाँ राख ल।
आफूलाई थाहा हुन्छ नि त फोटो हानेको कतिको राम्रो हानेको र कतिको अलिअलि हानेको नराम्रो हानेको पनि थाहा हुन्छ कि फोटो चाहिँ।
ल अब एउटा सिक्का पैसा राखेको अर्का सिक्का पैसा राखेको ल अब त अर्कालाई पनि त्यो कुशले हो यसो चलाउँदा हुँदैन। अर्का यहीँ छ नि कुश, त्यति लामो कुश त्यही छ हेर्नु मैले मलाई हेरेपछि दाहिने अत सम्प्रपक्ष्यामि अर्घस्य विधिपूर्वकम यव जव ल अब हेऱ्यो पञ्चपात्र जल लगाएर अलिक पातलो बनाउँदा बाबु त दहीलाई, यसलाई पञ्चपात्र भन्छ बाबु।
ल ल ल
हेरी भएपछि ल अब हेऱ्यो
पञ्चपात्रमा यता ल्याउनु पर्यो।
नजिक भयो सजिलो लाग्छ ल ल ल भैँमा एउटा फुल खा बाबु ल तिम्रो अगाडि यतै यता यता हो त्यहाँ राख्नु पाइन्छ ल। पृथ्वी नमः भनेर पहिला अर्घ चुहाउ बाबु त्यो लामो कुशले, यहीँ चाहिँ अर्घ भनेको दही। पृथ्वी नमः वसुदेव पुत्राय नमो राश्रम धारियाय। के हो यो नानीको राशिको नाम? तिम्रो राशिको नाम के हो नानी भन त? इच्छा दीर्घ राशि इच्छा ल इच्छा नाम अरे सपरिवार यो ल। अब एउटा कुनै पनि कार्य गर्नुभन्दा अगाडि एउटा देशशुद्धि गोदान गर्नुपर्छ। हेऱ्यो दुनी बिछाना राख, अनि त्यहाँ तिनवटा कुश बनाएको गाई छ हेर त, त्यो कर्माको भित्र गाई छ कि छैन ल? शिखाबारीको गाई हो त्यसमा हुन्छ ल।
तिनवटा है चाहियो गुरु, दुईटा।
ल यहाँ छ, यहाँ छ होइन एउटा हो त्यहाँ पह होइन बुझेन तिमी। ल हेरी राख बाबु, हेरी राख ल। हो त्यसलाई पहिला त्यो कटौराको जल राख बाबु आसमानीले अहिले आसमान गएर हातले त्यसो गऱ्यो भने त मैले हात धोएर राख्दैछ म बबराज भाइ मैले बुझ्छु। आसमानी क्या चम्चाले चम्चाले गोदान गर्नु अहिले हेर पानी मात्र गर्नु त। अब त्यसलाई गाई समेटेर पूजा पूजाको थाली सबै है त।
अनि त्यतिको पर्दा राख्नु, पर्दा राख्नु पर्छ।
नमो गोभ्यो नमो ल भयो। अब जाउँ तिल लाहा सरसिंह राख मलाई हेर पूजा गर्ने तरिका। नमो गोभ्यो नमः श्रीमती सौर एव च नमो पवित्राभ्याम नमो नमः। गन्धद्वार गन्ध ध्वन्द चन्दन चढाउने, अक्षता चढाउने, श्री सत्य लक्ष्मी सब फुल राख्नु, श्री सत्य लक्ष्मी सब नमो ल दुबो दुबो दिन्छ हो त दुईवटा तान्द्रो दुबो राखेर त्यो गाईको दुनामा है त। अब त्यसपछि त्यहाँको दुनाको जल अहिले कुशको गाईको कुसार छ नि बाबु, त्यो कुशको यहीँ राखेको दुनामा।
यहाँनिर यसमा राख्न त।
त्यो कुशले शिरमा जल लैजाऊ तिम्रो तिनचोटि मनमे तर्पे त्यही दुनाको जल है।
ए हस् हुन्छ, एकचोटि है त,
मन वचन कर्मले भनेको मनमे तर्पे गणान मे तर्पे चक्षुमे तर्पे वाचन मे तर्पे गणान मे दिवसनम।
बस्नु है,
ल अब त्यसरी नानीले पनि लानु पर्यो। मनमे तर्पे गणान मे तर्पे चक्षुमे तर्पे वाचन मे तर्पे गणान मे दिवस ल।
है बस्नु है, बस्नु तपाईँ नि। आमामामामा
अब दुइटैले आज हाम्रो विवाहको चतुर्थी उत्तराङ्ग पूजा हुँदैछ। यसै चुबाउनु जल देवर्षि नाम दत्त मोक्षम नौ चलिकन है त। यसरी ल अब एक गुन्टा कुसा टुक्रा लिन्थ्यो कटौरा आरीबाट, त्यो गाईको दुनो छोइरहने है।
हजुर
अब यसरी सुनि मलाई हरिओम तत्सत हरिओम तत्सत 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 विष्णु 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 श्रीमद्भागवत
सर, यो थोरै थोरै
मम्मी यता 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 मम्मी यता यता।
महापुरुष विश्वादिको ब्रह्मणे द्वितीय परार्धे
त्यहाँ होइन कि त्यहाँ दाईको यता भाउजूकोमा राखिदिनु।
ल।
जम्बुद्वीपे भरतमुनि पाटलिपुत्र गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका चतुर्थ ग्राम सूर्यन्द्र प्रजापति सूर्य पुण्य बहुल शालिग्राम क्षेत्रे षष्ठी मध्ये नल नाम संवत्सर श्री सूर्यनारायण भगवान उत्तरायणे वसन्त ऋतु सौरेण चान्द्रेण वैशाख मासे शुक्ल पक्ष एकादश्याम सप्तमी तिथौ अद्य बृहस्पति वासरायम अमृतमस वसिष्ठ गोत्रपन्नोहम नमराज मम भन। अनि नानीको ईश्वरी नाम दिव्याय मम भव। सूर्यपुष्प काञ्चीवंश आदौ दीप कलश गणेश चतुर्वेद ब्रह्म विष्णु महेश्वर पूजन कर्मणिका गत दिन विवाह कर्मणि अद्य दिने विवाह चतुर्थी कर्मणिका आदौ दीप कलश गणेश पूजन पूर्वक ब्राह्मणद्वारा गृहशुद्धि आत्मशुद्धि लेज्य भोज्य भुज्य साधम अद्य वत्स्य गोत्राय बुद्धिसागर शर्मणे गणेश स्वरूप ब्राह्मणाय वयं सदा हरिओम तत्सत् नमः। त्यो राख फुलले राजा दुईटाले कपिले सर्वदेवानां तत्रिक्षमे गोभ्यो नमः ब्राह्मणेभ्यो नमः। यो गाई कहिले लिने? वत्स्य गोत्र भएका यस घरका बाहुनलाई बुद्धिसागर लम्साल नाम गरेकालाई पनि नमस्कार र गौ मातालाई पनि नमस्कार मेरो भन त्यहाँ राख। ल दुनाकाले दीप लाउने जुन पाँच होइन है त। ल बौद्ध व्यक्तिको बुढीमाले ट्याक्क गरे। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय। एउटा रातो पानी भइहाल्छ। अब त्यो थाली चिज यता सारेर तिमीले दुईटाले हात धो है त, त्यो जुठो भयो भनेर पछाडि परुवामा पानी छ नि हात धो दुईटाले। एकचोटि लास हुन्छ।
गोदाने चाहिँ डोर्याइदेऊ।
ल हरिओम तसो भन्दा नौ चलिकन। ल हो हजुर त्यो ल्याएर त्यहाँको जलले अभिषेक गरिदिने दुईवटा बाबु नानीलाई। ओम देऊ त्यहीँको जलले ओम देऊ शान्तिरन्तर्गुण शान्ति पृथ्वी शान्ति राप शान्ति ल त्यो गुन्टा कुसा टुक्रो आसनी हुन त्यहीँ छोडिदिनु। ल ल पहिला यतापट्टिको वरुण कलश, बिचको शान्ति कलश, उताको ऋग्वेद भन्ने पूजा गर्ने। पहिला केलाई पूजा यतापट्टिकोलाई पहिला के एक नम्बरमा जल चढाउने। अब ल उताको जल है, तिलाइन जल हो, तिलाइन जल आरीको जल क्या।
भाउजूको दाइको नाक हेर्नु, यहाँ नगरेको यहाँ जानु।
ओम वरुणाय नमः भन्ने त यतापट्टि शान्ति कलशाय नमः, यतापट्टि पूर्वे ऋग्वेदाय नमः। ल त्यसरी अर्घ तिन ठाँ। ल टट्ट ओम पूर्वे ऋग्वेदाय नमः, ओम वरुण कलशाय नमः, ओम शान्ति कलशाय नमः। गन्ध क्षेत्र पुष्पम ल सर्स्यौँ राख, जौ तिल राख्नु, चन्दन चढाउनु, अक्षता चढाउनु। ऋग्वेद यजुर्वेद के अरे वरुण देवता र शान्ति कलश, ऋग्वेद गणेश र दीपको पूजा गऱ्यौँ। हामीले धूप दीप गरेका छौँ। हाम्रो पूजाबाट हजुर प्रसन्न हुनु भने यज्ञमा घुमाउनु वनस्पति यसरी दाहिने है। वनस्पति धूतम गण्डाद्यम गन्धोत्तमम आग्रेयं सर्वदेवानां धूपयं प्रतिगृह्यताम्। ल सबैले बोलेन, अलि तल गरेर होला र हावा लाग्यो, अहिले हावाले होला क्या।
लाइटर चाहियो गुरु मलाई।
अहिले भर्खरै तरिका छ।
चट्टै घुमाऊ वनस्पति धूतम गन्धाद्यम ल चट्ट फेरि वेदीको नजिकै कतै छेउमा राख ल। अगरबत्ती यसो गाडेको छ, त्यो धुपबत्ती एउटा फुलमाथि केहीमा राख्दैन अथवा यो दुनामाथि राख ल। अब पश्चिमे सामवेद आएन, एउटा कुशल राख ल। यहाँ पश्चिममा हाम्रो सामवेद हुनुहुन्छ भनेर है त। यहाँ राख्यौँ। ल अब तल राख्ने आसन तल राख्ने, चढाउने चिज कैलाशभित्र है त। जल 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 उता पहिलो उता हो त्यही शुद्ध जल यहाँ जाऊ। अब तिलाइन जल अनि अर्घ सामवेदाय नमः भन्नु है। सामवेदाय नमः के भन्ने अरे? सामवेदाय नमः। अब सर्स्यौँ गन्ध क्षेत्र पुष्पम समर्पयामि। जौ र तिल तुलसी तुलसी समन्वितम। अनि गन्धद्वारम चन्दन अक्षता, चन्दन चढाउन रातो पहेँलो दुइटै है फेरि। एउटा फुल एउटा दुबो हो। ल अब एउटा सिक्का सुपमा होटेल राखिन्छ, त्यहाँ पैसा सिक्का छ। अनि एउटा 5 रुपियाँ दाँत राखेर सामवेदाय नमो नमः। हाम्रो साम चतुर्वेद मध्ये सामवेद पनि एउटा त्यो राखिने सिक्काभित्र एउटा नोट राखिदिनु 5 रुपियाँ हेरेर नगरेको शान्ति मोक्ष हे। ल तिमीहरू टाढा छ। अब फेरि यस कुशो टुक्रा खायो एउटा। ल अथर्वेदाय नमः है, जल चढाउ जल। अलिक विचार पुत्र पूजा गर्ने हातमा अक्षता, एउटाले जल चढायो, एउटाले अर्घ, एउटाले चन्दन चढायो, एउटाले अक्षता चढाउनु, दुइटैको पूजा भयो कि भएन? भयो नि नानी बाबु। ल गन्ध क्षेत्र पुष्पम समर्पयामि अथर्वेदाय नमः। के भन्ने अरे? अथर्वेद, उत्तरे अथर्वेद गन्ध क्षेत्र पुष्पम समर्पयामि अथर्वेदाय नमः है त। दुवो राख, फुल राख, एउटा सिक्काले एउटा 5 रुपियाँ दाम राख, हेर उत्तरे अथर्वेदाय नमः। हिमालय ल ल उता ल हरिओम तत्सत भन है त। उत्तरे अथर्वेदाय नमः। ल फेरि यहाँ दुईवटा कुसा टुक्रा हाल। प्रणिता प्रोक्षणी भन है, प्रणिताय नमः प्रोक्षणी यो नमः। ल हो जल राख दुईचोटि, अर्घ राख दुईचोटि, चन्दन सरस्वती पूजा गर। सहस्ररेखा पुरुष सहस्रपाद सर्वपुरुष सर्वत
हरिओम तत्सत् नमः। श्री सतै लक्ष्मी सपत्ना मोहरात दुईटा 5 रुपियाँ राख त्यहाँ हिरण्यकार लक्ष्मी एउटा तिमीले एउटा बाबुले चढाउ। उत्तरे प्रणिता प्रोक्षणी भ्यो नमः है त। ल हो त्यहाँ गएर चढाइदियो त्यहाँ। ल अब फेरि दुना फेरि आएर ब्रह्म विष्णु महेश्वर तिनवटा कुश राख बाबु, कुश भाइ जाने आएको नि ल। यो ल तपाईँ आज हो त्यहाँबाट निकाल। ओम ब्रह्मणे नमः विष्णु एउटा राखेको ओम ब्रह्म विष्णु महेश्वराभ्याम नमः। ल तिनचोटि जल चढाउ बाबु त्यहाँ। त्यहाँ चल्यो रहन्छ किन ए चढ्यो त त्यहाँ झोला छ कि छैन? ल त 1 2 3 एउटा कुरो मात्र चावले एउटा त्यो 50 रुपियाँ लाग्दैन मलाई, तिमी तिमीलाई पऱ्यो जाने। ल त्यो जाने यहाँ राखिदिएँ मैले, त्यहाँ 50 रुपियाँ त। ल त्यो जाने तिनवटा चढाउ त्यहाँ। ब्रह्म विष्णु महेश्वर भन है नै, ब्रह्मणे नमः विष्णवे नमः महेश्वराभ्याम नमः। ल तिनवटा हिउँमा चोप्दै हुन्न। ल टोपी झिक्नु हजुर। ओम भू स्वाहा। अब तिमीले के गर्ने, एउटा दुनामा हामीले स्वाहा भन्दाखेरि एउटा दुनामा जल यो यहाँ गाड्दैन ल्याउ। ल ल
मजाले पलेटी बसेरै सुनाउनु पर्छ। कहाँ उठेर सुन्ने हो र? लिनु पर्यो।
त्यहाँ अक्षता झिकाउनु अलिकति त्यहाँबाट थालीमा अर्को थोरै राख्नु। ल त्यो गुन्डा फुल हाल्न आउनु त्यहाँ फुल यहीँ छैन त्यो तपाईँको ल। ओम केशवाय नमः स्वाहा। ओम हस्तप्रक्ष गोविन्द हात धुनु पऱ्यो, तल फालिदिने अघि पनि भनेपछि फेरि खाइरहनु अघि नआएको। ल ल ल ल ल अब नै हात धुनु भएन। ल अब यता सुन्नुहोस्। ओम लक्ष्मी विद्महे विष्णु धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। जानिन्छ भन्नु है। ल ल ल ल बल्ल ल यो लिनु। ल ल पहिला के गर्ने, चेलीलाई जल खान सिकाउनु पऱ्यो।
यो माथिको होइन, यो तल
तलको त त्यहाँ ब्राकेट गर्छु। ल ल दिनु तपाईँले हो, तपाईँ चेली बनाउनु मैले काट्ने त्यो चम्चा समात्नु दिदी अहिले बेला।
ए ब्राकेट मात्रै सम्हाल्ने हो।
ल ल के हो? ल ल के भयो ल भन्नु त्यहाँ के भनेको मैले?
ओम
ओम माधवाय नमः स्वाहा।
ओम माधवाय नमः स्वाहा।
पानी पिउने। ओम नारायणाय नमः स्वाहा।
नारायण नमः स्वाहा।
ल पिउनु फेरि। ओम केशवाय नमः स्वाहा। ओम गोविन्दाय नमः। हात धुने गोविन्दाय हस्त प्रक्षाल्य। ल अब पछाडि उडाउने फेरि ओम भन्नु। ल पछाडि उडाउनु ल ल ल राम्रोसँग पढ्नु त, बुझ्ने लेखिदिएँ भनेछु मैले त। ओम भन्नु लक्ष्मी ओम विष्णु पत्नी
ए ए पत्नी हो च धीमहि
लक्ष्मी। अझ मैले काटेर दिएको नानीहरूलाई अझ लामो हुन्छ मन्त्र यति बुझ है त। ल प्रचोदयात्।
यतासम्म होइन।
ल ल त्यो त अहिले माथिका जलाचार सूर्यलाई अर्घ दिने भनेको। ल ल ओम ल भन्नु लाउने काना पुग्नु है।
अनि
ओम लक्ष्मी।
के भन्ने? ओम
तिमीले दिदीले भनेपछि तिमीले उच्चारण गर्ने। ल भाइको तीनचोटि पाँचचोटि कतिचोटि भन्ने त। गृहमातृ 10 चोटि गृहमातृ भ्यो नमो नमः भयो।
मैले अहिले
माथि हाम्रो शिव पञ्चायत देवता पाँच सूर्य चन्द्र भौम बुध बृहस्पति शुक्र शनि राहु केतु नवै ग्रह शान्ति नौ ग्रह क्षमा ग्रह ब्रह्मा मुरासी वृन्दकारी भानु शशि वंश बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह नौ ग्रह कुलदेवताय नमः। तपाईँहरूको कुलदेवता आफ्नो आफ्नो कुलदेवताय नमः। ओम इष्टदेवताय नमः। ग्रामवासी देवताभ्यो नमः। शिव पञ्चायत देवताभ्यो नमः। विष्णु पञ्चायत देवताभ्यो नमः। ल सम्पूर्ण हाम्रो देवी देवताहरू प्रसन्न हुन आज हाम्रो जल समाज हामीले एउटाले मन्त्र दान दियौँ, एउटाले मन्त्र ग्रहण गऱ्यौँ भनेको लक्ष्मी गायत्री के भन्छ होला? लक्ष्मी गायत्री मन्त्र ल छोड्नु त जग्गामा राखिदिनु त दुनो ल दुइटैले। ल अहिले मैले पितृलाई जल समाज भन्नु है। समस्त पितृ साइकल गुणाकर माता धुनकुमारी पितामही अनि साउनी गोत्रका माउले हजुरबाहरू अनि ज्येष्ठ पिता ए माइला बालगोपाल अनि कनिष्ठ पिता कलाकार सम्पूर्ण पितृहरू भन्नु है त। सम्पूर्ण पितृहरू तर्पण प्रसन्न हुनु भन्नु ल। अब यसो दुईवटा अगरबत्ती र दुई जोर बत्ती बाल्दिनु दाजु, यसो फेरि बाल्दिनु ल।
बुवा यहीँ छ है अगाडि।
त्यो जग्गातिर ल्याएर दाजु अलिक अगाडि यता देवता कुल देवता हाम्रो शिव पञ्चायत देवता माथि हुनुहुन्छ मन्दिर होइन, सम्पूर्ण देवदेवता प्रसन्न हुनु भन्नु है त। ल अब बत्ती लिएर
कुरो त भइसकेपछि त मिलाउन पर्छ।
गुरु कतिचोटि एकैचोटि घुम्नुहुन्छ बाबु, बत्ती हावा राख ल भैँमा राख त्यो बत्तीलाई पूजा गरेर बिरामी कहीँ जल चढाउ पहिला उ थैछ। हरिओम तत्सत नमो हातमा जल लिएर दुईजनाले यसरी कुश पानी त्यो कुश चाहिँ देवर्षिना मलाई हेर होइन देवर्षिनाम दत्तमक्षयम। ल अब त्यो दुइटै सँगै राखेर छौ ल त्यो पूर्ण पात्र त्यो छौ भयो छोरी ल त्यसरी छौ है। भागी पूर्व सङ्कल्प गण्डकी अञ्चल तनुदिन शुक्ला गण्डकी नगरपालिका षष्ठी मध्ये षष्ठी मध्ये अब यसलाई
ए म सिकाइदिइहाल्छु नि अहिले, गुरुले सिकाइहाल्नुहुन्छ नि।
षष्ठी मध्ये नल नाम संवत्सर श्री सूर्यनारायण भगवान उत्तरायणे वसन्त ऋतु लक्ष्मी लक्ष्मी वसन्त ऋतु ताइन हात हाल्नु सुरु वसन्त ऋतु मासुक मासे वैशाख मासे शुक्ल पक्ष एकादशी सप्तमी नवमी
बाबु चामल के त्यस्तो नगर सानो।
नर्मली नै भयो कि कस्तो?
ल है त छोडिदिनु।
के भयो भिनाजु?
त्यसमा त अपरेसन गरिदिइहाल्छ।
ल बधाई छ भिनाजुलाई।
ल
कहिले हो? ए कतिको लागि जानुभयो?
ल हरिओम कसो कसो हेर पूर्ण पात्र त्यहाँ राख्दा त्यो पूर्ण पात्र उजालो त पूर्णमाला व्यवस्था।
ए
हामीले अब चतुर्थीको विवाहको क्रममा अब हामीले जल खाने जुठा खाने काम बाँकी छ, अरू सबै हामीले भ्याम नाना होइन पूर्ण पात्र मात्रै उचाल पहिला।
मलाई
हेऱ्यो अब अन्न सर्वदेव नमस्कार
यसलाई भोलि पासो भयो के
हात टेक्दैन नानी, हानु उत्तानो बार हात थाप्ने आशीर्वाद हो त्यसरी गर्ने है त।
के के भन्नुभयो
ल ल अब त्यो पवित्र खोला एकछिन ल।
ल्याऊ त।
अब तपाईँले तरेको
अहिले मात्र अहिले पैसा लिएर गएको मिठाई किन्नु।
सभावात करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। हामीले हिन्दू धर्मअनुसार वैदिक मन्त्रद्वारा आज विवाहको चतुर्थी धर्म भयो। हाम्रो यज्ञबाट हजुर प्रसन्न हुनुहोस्। ब्रह्माजी महेश्वर विष्णु भने यहाँ हरिओम तत्स। तिनचोटि ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः है त। ल अब त्यो अब बाबु उता फर्क, नानी यता उता फर्क, त्यो झोलाको ठाउँमा के के राखेको छ हेर्नु पऱ्यो। ल ल ल
ए दुबो रहेछ।
ल दुवै पुरै खोलेर राम्रोसित हेर्नु पऱ्यो क्या कति राखेको छ, हात्ती कतिवटा छन्, गैँडा कतिवटा छन्, के के कतिवटा छन्, मैले हेरेको आइनँ क्या हिजो म गइनँ है त। त त्यहाँ सिक्का पैसा हुँदैन बाबु, हेर त डलर भन्छ तँलाई, युएस डलर भन्ने कहाँ कि डलर हाल्नै भुल्यो नि त्यहाँ
भयो भने छौ मात्रै।
मारे त डलर हाल्नै भुले क्या हो, यहीँ किन्न पर्यो जस्तो डलर। अब
गुरुसँग किन्नु पर्यो डलर। यो फुल फुल निकाल्न
हुन त पर्ने हो कि सिक्का त राख्नु चलन थियो,
यहाँ हेर त बाबाको पैसा।
सिक्का राख्नु भरैन्छ, सिक्का राख्नु भरैन्छ।
राखेर नि त
ऊ त्यहीँबाट किन्दा 10 आउँदैन।
हो मारे त गोला 5 रुपियाँ मलाई ल्याऊ त, यहाँ 10 ल्याऊ त, यहाँको 10 ल्याऊ त। ल
मैले
पैसा त्यहाँ राख त। ल
के पैसाले उ गर न त्यहाँको थाहा भएन।
ल ल अब त्यो अहिले सिक्का यता ल्याऊ त, म हेर्छु नानी।
सिक्का हो, त्यो सिक्का ल्याउ त ल। है त। यहाँ यी सिक्कामा के के छ भन्दाखेरि यहाँ त यो जानकी मन्दिर रहेछ एकतिर है त, अर्कोतिर के रहेछ भगवान भोले बाबाको शिव शङ्करको त्रिशूल रहेछ।
ध्यान देऊ, ध्यान देऊ।
ए यहाँ सानो मसिनो छ त्रिशूल हेरे। ल अब एकचोटि नानीले ओह्रालेर नमरासित माग्नु पर्यो। तिमीले जानकी मन्दिर माग्ने हो कि भगवान भोले बाबा शिव शङ्करको त्रिशूल माग्ने? मलाई झेली गरेर पाइन्न है, बाह्र बल कसरी चट्ट उरेको चट्ट त्यो कपडै बस्नु पर्यो, अन्त जान भएन है त। लौ त नानी ओह्राल ल त, ल मलाई हेर है, ल मलाई हेर।
पहिला रोड्नु पर्यो के हो?
हो पैसा मलाई राख्ने जानी छ नि, त्यो मान्छे मलाई राखेन, मान्छे मलाई।
के रोड्ने हो?
ल अब राम्रो है फेरि झेली गर्न भएन है त।
टिक्क उराल।
ल ल बाबु दाउ माग्नु पऱ्यो, के माग्ने तिमीले?
दाउ माग तिमीले के माग्ने?
त्यहाँ दुई बाटो सुन त, सुन मलाई बुझ राम्रोसित। एक बाटो जानकी मन्दिर छ, अर्को बाटोमा चाहिँ भगवान भोले बाबाको त्रिशूल छ। ल ल
कसलाई के पर्छ भन्ने
ल त्यसो नानी ल उनीहरूलाई त राम्रोसित।
त्रिशुल।
ल हेर के पर्यो।
मन्दिर।
ल नानी दिदी प्रश्न भएन, सबैलाई थाहा भयो नि उसले भोले बाबा मागेको, यहाँ नानी मन्दिर दिदिने।
यहाँ परेन नि त, बाहिर पऱ्यो नि त यो।
अब त्यो त तिम्रो कमजोरी, तिमी खेल्न पासो कस्तो बस्यौ कस्तो तिम्रो थरी नै त्यहाँ ठिक रहन्छ कि पासा खेल्ने बिचरा। ल अब बाबुले सुरु गर पऱ्यो, मलाई हेर। ल नानी दाउ त्यही हो कि अर्को दाउ माग्ने?
रेडी छ के म बिर्सकेँ।
ल भन, त्रिशूल माग्ने हो कि अथवा मन्दिर हो तिम्रो? मन्दिर हो। ल बाबु तिम्रो त्रिशूल र त नानीको मन्दिर हो। कुरा लाखेरि गल्ती गरेर मलाई कसरी गल्ती है?
होइन, यसको मन्दिरै परेको हो।
ल मन्दिर त नानीको पनि त्रिशूल भाइको पनि।
ल के छ त्यहाँ?
मन्दिरै पऱ्यो के?
ल अब दुईचोटि ल बाबु, दुई दाउ भयो, दुई दाउ जितिन् नानीले है। ल अब तेस्रो अन्तिम हुन्छ यसलाई।
तिमीले गर अब।
अब नानीले अन्तिम दाउ गरिन्छ। ल ल दाउ त त्यही हो, तिम्रो त्रिशूल नानीको मन्दिर है, हातबाट नगरिकन है मलाई हेर्नु है कसरी गर्ने।
ल है, तिनचोटि भयो, दुईचोटि भइसक्यो कि? ल त्यही नै भयो, त्यही नै हो कि?
ल ल ल ल ल ल
कपडामा पार्न पर्यो। ल
हेर न कसरी आउँछ यस्तो तरिकाले जान्नु पैसा हुँदैन। ल
ल
हो उहाँको आयो
हो त्यसो भए तिनचोटि गर्दा दुईचोटि मन्दिर पऱ्यो, एकचोटि त्रिशूल पऱ्यो, दुईको अङ्क ठुलो हुन्छ एकको हजुर भन्दैन मलाई यति जाने, मैले जानिँदैन, म लामो जान्नु जान्दैन, पढ्नै आएन मलाई।
दुईको अङ्क ठुलो भयो।
पहिलाको झेली भएको थियो कि
झेली भएको त कसले के जान्ने?
दुईको अङ्कै ठुलो भयो नि।
ल बाबु त्यही एउटा नानीले जितिने हो त, यो पहिलो बाटो भ्याइयो, पहिलो बाटो भ्याइयो, नानीले जितिने त्यहाँ
होइन, त्यो जित भइसक्यो।
ल तिमीले समात अब, लैजाऊ।
एउटा अब गैरी खेल्ने एउटा हात्ती, नेपालमा हात्तीभन्दा ठुलो नोट छैन त, हात्ती थाप्नु पऱ्यो भाइ एउटा अर्थमन्त्री ल ल्याउनु अब अझै भोलि एउटा हात्ती थपिदिनु पऱ्यो त्यहाँ, प्यारो हुन्छ नि, हात्तीभन्दा ठुलो नोटै छैन कहाँ
हात्ती थाप्नु पर्यो अरे, गर्ने होइन अहिले पख। हात्ती थाप, एउटा हात्ती थाप तिमीले अब।
यही चाहिँ म त स्याल स्याल हाल्नु
यही तपाईँको कुरो हो, मलाई के थाहा कसले हो?
त्यहाँ खोलिदिने हो यसले।
ए कति छिटो हात भएन यो बराबरै हात।